छ्याजालो नमस्कार आदरणीय दर्शक श्रोताहरूमा, यम गुरुङ युट्युब च्यानलमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। मेरो अर्ग्यानिक भिडियो ल्याउने क्रममा आज भुजुङमा उत्पादित चिया कसरी बन्छ भन्ने विषयमा मेरो छोटो विवरणसहित आजको भिडियोमा जुन चिया आर्थोडक्स चिया भनिन्छ, जुन आर्थोडक्स चिया कसरी बन्छ, तीन पाती सुइरोलाई टिपेर बनाइने जुन चियालाई आर्थोडक्स चिया भनिन्छ, जुन चियाको विषयमा अझ बगानमा टिप्नेदेखि लिएर मेसिनमा कसरी पेलिन्छ भन्ने विषयमा म छोटो विवरणसहित भिडियो पस्काउने अनुमति चाहन्छु। यहाँहरूले पक्कै पनि आजको भिडियोलाई माया गर्नुहुन्छ। जुन तिनपाती चिया टिप्न मेरो परिवारसहित म आफ्नो प्राइभेट निजी जग्गामा लगाएको चिया टिप्न जाँदैछु र जुन चिया टिपेर ल्याएर मैले सम्पूर्ण विवरण मेसिनसम्मको विवरण लिएर आएको छु। कसरी पेलिन्छ भन्ने कुरामा यहाँहरूले पक्कै पनि माया गरिदिनुहुन्छ। यो विवरणसहित म यो भिडियो ल्याउने अनुमति चाहन्छु। यहाँहरूले पक्कै पनि माया गरिदिनु हुनेछ। भुजुङमा उत्पादित चिया एकदमै राम्रो बनेको छ। यहाँहरूले पक्कै पनि आजको भिडियोलाई अन्तिमसम्म हेरेर मलाई साथ दिनुहुनेछ, माया गर्नुहुनेछ। माया सँगसँगै सब्सक्राइब, लाइक, सेयर, कमेन्ट पक्कै पनि गर्नुहुनेछ भन्ने पूर्ण आशा लिएको छु। यहाँहरूले पक्कै पनि माया गर्नुहुनेछ। आजको भिडियो म यो भुजुङमा उत्पादित चिया कसरी बनाउँछ भन्ने विषयमा आफ्नो छोटो भिडियो ल्याउने अनुमति चाहन्छु। बगानदेखि प्रशोधन केन्द्रसम्मको भिडियोलाई म आजको भिडियोमा समेट्न चाहन्छु। यहाँहरूले पक्कै पनि माया गरिदिनुहुन्छ र यस्तै कसरी बन्दो रहेछ भन्ने जिज्ञासा चाहिँ नि यहाँहरूले पक्कै मेटाउनु हुनेछ भन्ने आशा लिएको छु। छ्याजालो नमस्कार आदरणीय दर्शक श्रोताहरूमा, म यम गुरुङको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक नमस्कार गर्न चाहन्छु। अझ म आफ्नो निजी चिया टिप्न जाँदैछु। यो चिया टिप्ने चियाको बारेमा छोटो भिडियो लिएर आउने अनुमति चाहन्छु। म आफ्नो जग्गामा लगाएको चिया हेभी कटिङ पछि अहिले एकदमै राम्रो भएको छ। म त्यो चियाको हल्का छोटो विवरणहरू लिएर आउनेछु। यहाँले पक्कै पनि यो भिडियो माया गरिदिनुहुन्छ र सम्पूर्ण विवरण मैले लिएको विवरण हेर्नको लागि यो भिडियोलाई अन्तिमसम्म तपाईँहरूले हेर्नुपर्ने हुन्छ। यहाँसम्म हामीले भुजुङमा तीन जातका चियाहरू लगाएका छन्। तख्त 78, 662 र 882 जातका तीन जातका चियाहरू लगाएका छन्। यो एकदमै टेस्टी, एकदम राम्रो जातका, जुन यो हावापानीमा मिल्ने जातका चाहिँ चिया हामीले लगाएको छौँ। जुन एकदमै यहाँ अहिले सिजन हाम्रो वसन्त ऋतुबाट सुरु भएको चिया टिपाइ लगभग हाम्रो मङ्सिरसम्म चाहिँ हामीले चिया टिप्छौँ। त्यसपछि 2 महिना हाम्रो पुस र माघ त्यसको चाहिँ हामीले मुना टिप्दैनौँ। यस्तो छ हाम्रो चियाबारी।
यहाँका जनतालाई प्रशस्त पुग्छ यहाँबाट उत्पादित चिया र यहाँबाट बाँकी आफूले प्रयोग गरेका बाँकी कोसेलीको रूपमा भुजुङमा उत्पादित चिया, आर्थोडक्स जातका चियाहरू उत्पादित हामीले बजारमा पठाउँछौँ। र यहाँ जति पनि होमस्टेमा आउनुहुने हाम्रो पाहुनाहरूलाई कोसेलीको रूपमा हामीले उत्पादित चियालाई हामीले बेच्ने गर्दछौँ। हाम्रो जीवनस्तरको लागि यो चियाले थोरै भए पनि टेवा पुगेको छ। एकदमै राम्रो छ, राम्रो बनेको छ। मेरो यो निजी चियाबारी हेभी कटिङ पछिको टिपाइ अहिले एकदमै राम्रो भएर रहेछ। मुना तिन पाती सुइरो एकदमै राम्रोसँग पलाएर रहेछ अहिले। आज मेरो परिवार चाहिँ नि यहाँ आफ्नो निजी चिया टिप्दैछ। टिपेर डोकोमा हालिन्छ। यहाँबाट हामीले प्रशोधन केन्द्रमा लगेर आर्थोडक्स चिया बनाउँछौँ। यो चिया चाहिँ नि एकदमै नम्बर 1 चिया हो। यसलाई हामी हातबाट पनि बनाउन सकिन्छ, धेरै भएन भने हातबाट हामीले पेले मोलेर बनाउँछौँ। तर यो धेरै निस्किने हुने भएको हुनाले फ्याक्ट्रीमा लगेर यसलाई रोलिङ गर्छौँ हामी। र म आज मेरो भिडियो मेरो आफ्नो चिया, आफ्नो प्राइभेट चिया टिपेर यो तिन पाते सुइरोलाई आर्थोडक्स चिया बनाउँछौँ। यो अहिलेको पालीमा चाहिँ नि धेरै एकदमै राम्रो मुना पलाएर रहेछ। हामीले पुसमा हेभी कटिङ गरेको थियो, पुसमा हेभी कटिङ गरेको थियो र आसिन यसपालि आसिना परेन, तसर्थ चिया चाहिँ नि एकदमै उत्पादन राम्रो छ। यो यहाँ एकदम नम्बर 1 चिया बनाउनलाई यो एकदम उपयुक्त छ। तिन पाती सुइरो टिप्ने यो राम्रो भएर रहेछ। मेरो बुढी, मेरो आमा, म तिनजना भएर यहाँ चिया टिप्न आएको। सँगै चाहिँ नि स्कुल रहेको छ। अब फेरि 3 वर्षमा यसरी हेभी कटिङ गर्नुपर्छ, नत्र भने यो छिर्नै सक्दैन, यसको टेबल मिल्दैन। ट्याट्ट यसरी हामीले आफ्नो टाइम टेबल मिलायो भने 15-15 दिनमा यसको उत्पादन हुन्छ। अहिले चाहिँ निकै राम्रो तिन पाती भएको रहेछ, तिन पाती सुइरो। ल यो चिया टिप्ने तरिका चाहिँ नि यसरी तिन पाती लिने, अरू यो फालिदिने यसको टेबल मिलाउनलाई। यसरी तिन पाती लिने, अरू पात फालिदिने, अरू टाइमको लागि यसरी मेरो आमाले यो भिडियो हेर्नुहुने साथीहरूलाई पनि सिकाउनु भएको छ। यसरी 3 पाते लिने, अरू बाँकी पातहरू फाल्ने। यसरी फालेन भने टेबल मिल्दैन, चियाको टेबल मिल्दैन। र यसरी यो टेबल मिलाउनुको लागि 3 पाती टिप्ने, त्यसको तलको भाग चाहिँ नि फालिदिने।
बराबर पाइन्छ।
ल यस्तो यो 3 पाती यसरी 3 पाती लिने र यसको अरू बाँकी फालेन भने यो टेबल मिल्दैन। यसरी गर्ने हो साथी हो। यदि तपाईहरूलाई पनि चियाको विषयमा जान्न चाहनुहुन्छ भने चिया टिप्ने स्टाइल चाहिँ नि यसरी राम्रो चिया बन्नलाई यसरी 3 पाती सुइरो, यो 3 पाती सुइरो योभन्दा तलको भागलाई यसरी फालिदिने, यो यसरी फालिदिने। यसरी फाल्यो भने बल्ल यो टेबल चाहिँ ट्याक्क मिल्छ। हामीले अर्को टाइममा यसरी चिया टिप्दाखेरि सजिलो हुन्छ, यो टेबल चाहिँ राम्रो मिलेर आउँछ। यसरी टिप्ने। मेरो भिडियो हेर्ने हुने सम्पूर्ण साथीहरूलाई, दर्शक श्रोताहरूलाई यो चियाको बारेमा यसरी हामीले गऱ्यो भने तपाईँहरूको चिया अथवा तपाईँहरूलाई चिया सम्बन्धी इच्छा छ भने यसरी बनायो भने बल्ल यो चियाको टेबल मिल्छ। अहिले मेरो यो साल चाहिँ हेभी कटिङ भएको हुनाले चिया त्यति फरिएको देखेको छैन। यसरी यसलाई टेबल अब मिलाउनलाई 3 पाते सुई टिप्ने, बाँकी फाल्ने, 3 पाते सुईहरू टिप्ने, बाँकी फाल्दै गर्नुपर्छ। यसरी यो 3 पाते लिने, त्यसको तलको बाँकी भाग फाल्ने, यसरी ट्याङ्क लगाउने। र मेरो आमा दुईवटा हातले ट्याप कट्टाप, र मेरो बुढी पनि यसरी आफ्नो प्राइभेट बारेमा चिया टिप्दैछ। मैले तपाईँहरूलाई चिया टिप्ने बारेमा सानो जानकारी दिएँ। यो चियालाई म फ्याक्ट्रीमा लगेर फ्याक्ट्रीको भिडियोहरू पनि ल्याउनेछु। अन्तिमसम्म तपाईँहरूले हेर्नुहोला चिया कसरी बन्छ भन्ने विषयमा। अब यति यो टिपाइ चाहिँ नि यस्तो भएपछि म यो सबै भ्याएपछि यसलाई भुजुङको प्रशोधन केन्द्रमा लगिन्छु। त्यहाँ लगेपछि पहिलो फेजबाट अन्तिम फेजको सबै भिडियोहरू यो मेरो भिडियोमा, आजको भिडियोमा ल्याउनेछु। तपाईँहरूले अन्तिमसम्म हेरिदिनु होला। हामीले विभिन्न चिया बनाउनेमा हामी 3 पाती त भइहाले, हामीले एक सुरो चिया पनि बनाउन सकिन्छ नि। एक सुइरो, यो एक सुइरो चियाको लागि एकदमै महँगो र यसको धेरै टाइम लाग्ने भएको हुनाले यसमा यो एक सुइरो चिया, यो चाहिँ एक सुइरो चिया भनिन्छ। यसको यो चाहिँ नि हामीले यो टिप्न सकियो र यसलाई जम्मा गर्न सक्यो भने यो एकदमै महँगो। यसको चिया 1 किलोको लगभग 12-13 लाख रुपियाँ पर्छ भनेको यहाँ यसरी पर्छ भन्छ। एक सुइरो चिया यो बनाउनलाई धेरै यसको तरिकाहरू छ। यो एक सिरो यता हामीले बनाउने भनेको यो यसरी 3 पाती बनाइन्छ। यसलाई यसरी 3 पाती, यो एकदमै राम्रो आर्थोडक्स चिया बन्छ। विशेष गरी यो चिया चाहिँ नि हामीले विदाउट सुगर फ्री चिनी नहालेको चिया चाहिँ एकदम मिठो, यसको एकदम मिठो यसको चिया बन्छ। यो एकदमै यो केही मिसावट हुन्न, यो एकदमै राम्रो यो चिया बन्छ यसबाट। तिन पाती सुइरो यस्तो छ। भुजुङ सामुदायिक चियाबारी जुन 103 रोपनीमा फैलिएको छ करिब, जहाँ 9 टोलका जनताहरूले यहाँबाट सेवा लिने गर्दछ। 9 टोलको आफ्नो एरियामा सबभन्दा तल टोल नम्बर 9, त्यसपछि 1 2 3 गरेर 8 सम्म रहेको छ यो चियाबारी। तख्त 78 जातका एकदमै उत्कृष्ट जातका बिरुवाहरू रहेको छ। यहाँ जम्मा 3 जातका चियाका बिरुवाहरू यहाँ रहेको छ। तख्त 78, 683, त्यस्तै गरी 882 जातका 3 जातका चिया यहाँ भुजुङमा लगाएको छ। इलामबाट ल्याएको र नेपाल सरकारको इलाम स्थित प्रशोधन बगानमा कार्यरत नेपाल सरकारका कर्मचारीको यहाँ जग्गा अनुमानपछि लगाएको 3 जातको चियाहरू रहेको छ। यहाँ उत्पादित चिया भुजुङको जनताले सेवन गरी आफूलाई चाहिनेबाट बचेको चियालाई यहाँबाट हामीले बजारीकरण गर्दछौँ। विशेष गरी भुजुङमा घुम्न आउने जति पनि पाहुनाहरूलाई हाम्रो कोसेलीको रूपमा यहाँबाट उत्पादित आर्थोडक्स चिया चाहिँ नि हामीले बेच्ने गरिन्छ। छाते चिया पनि रहेछ यहाँ बिचमा, एकदमै टेस्टी हुन्छ भुजुङको चियाबारी। एकदमै टेबल मिलेको छ। सामूहिक चियाबारी, सामूहिक चिया बगान। तिनपाती सुइरो जुन काँचो पत्ती टिपेर ल्याएपछि वेदरिङ यसमा वेदरिङ मेसिनमा हालिसकेपछि एकदम यो अहिले ठिक्क पेल्ने बेला भएर रहेछ। जुन यसरी वेदरिङ गरिन्छ, वेदरिङ पेल्ने बेला भयो। अब यसलाई चट्ट यसरी हावाबाट यहाँ काँचो पत्तीलाई यसरी सुकाउनेलाई वेदरिङ भनिन्छ। यसलाई यो हाम्रो 65% वेदरिङ भइसकेको छ। अब यसलाई ठिक्क पेल्ने बेला भइसक्यो। यसलाई अब लिएर म रोलिङमा हाल्छु। यो रोलिङमा वेदरिङ भइसक्यो। यो रोलिङ मेसिन यो वेदरिङ तयारी चियालाई रोलिङको लागि यसरी हाल्दछु म। मेरो चाहिँ यति हो, यत्रोमा यसमा खास गरी 5 10 10 5 को जुन रेसियोमा मैले यो रोलिङ हान्छु। 5 10 10 5 मा गर्दाखेरि चिया एकदम राम्रो चिया बन्छ। 5 5 को लागि सुरुमा 5 हल्का यति गर्ने 9। यो चाहिँ 5 10 10 5 को रेसियोमा रोलिङ हुनुपर्छ। अहिले म चाहिँ नि 5 मा हान्दैछु, त्यसपछि 10 10, जुन 5 10 10 5 को लागि 5 गयो। अब 10 को लागि म प्रेस गर्छु, प्रेस गर्नुपर्छ। हेभी प्रेसको लागि फेरि 5 मिनट म हेभी प्रेस गर्छु र त्यसपछि 10 मिनट खोलाइ भएपछि हाम्रो यो रोलिङ तयार हुन्छ। हेभी प्रेस 5 मिनट हेभी प्रेसमा राख्नुपर्छ। हेभी प्रेसको 5 मिनट पुरो भयो। अब म खोलाइ 10 मिनट खोलाइ, जुन हेभी प्रेस गर्दाखेरि डल्लो डल्लो भएर बस्छ भित्र, त्यो डल्लोहरूलाई फुकाउनलाई चाहिँ नि अब 10 मिनट खोलाइमा हाल्नुपर्छ। 10 मिनट खोलाइ गर्दाखेरि अब चिया लगभग यो चिया चाहिँ तयार भइसकेको हुन्छ रोलिङ। अब हेरौँ, म यो 10 मिनट खोलाइको लागि पुरै अघि जति प्रेस गर्यो त्यो सबै खोलेर सुरुको पोजिसनमा ल्याउनु पर्छ। त्यसको लागि म 10 मिनट खोलाइ गर्छु। उल्टो घुमाउनु पर्छ, यसरी उल्टो घुमायो भने यसरी माथि आउँछ, ढक्कन माथि आएर।
सुरुको पोजिसन हो, यतिको राखेपछि खोलाइ हुन्छ। 10 मिनट पुगेपछि यसलाई ट्याक्क झार्ने, चिया चाहिँ तयार हुन्छ। र त्यसपछि फर्मेन्टेसन कतिको चियालाई कुन कलरको बनाउने भनेर फर्मेन्टेसन गरिन्छ। फर्मेन्टेसन चाहिँ नि हाम्रो सुरु टिपाइबाटै फर्मेन्टेसन हुन्छ। त्यसपछि वेदरिङमा धेरै भर पर्छ चिया कस्तो बनाउने भन्ने कुरा। वेदरिङ राम्रो भयो भने हामीले भनेको सोचेको चिया बन्छ, एकदम आर्थोडक्सको चिया। हातले पनि मार्न सकिन्छ। अहिले धेरै तरिकाबाट चियालाई बनाउन सकिन्छ। यो मेसिनबाट यसरी रोलिङ गरिन्छ। पहिला पहिला हामीले मेसिन ल्याउनुभन्दा अगाडि सबै हातले रोलिङ हुन्थ्यो, रोलिङ गर्थ्यो। अहिले पछाडि अब जनताले त्यसको चिया उत्पादन धेरै भएपछि यो मेसिनको माग भए बमोजिम अहिले हामीसँग यो वेदरिङ, रोलिङ, ड्राई मेसिन अनि त्यो ग्रेडिङ मेसिन गरेर 4 मेसिनहरू छ। त्यसपछि हामीले बजारीकरण आफूलाई युज गर्न सकिन्छ। अब हाम्रो यो रोलिङ सकिसक्यो। 10 मिनट जुन खोलाइ पनि अब 10 मिनट पुरो भइसक्यो। म यो खोलाइलाई खोल्छु, त्यसपछि फर्मेन्टेसनको लागि तयार गर्छु। मेरो रोलिङ पुरा भइसक्यो। यसलाई अब फर्मेन्टेसनको लागि यस्तो बन्यो चिया ट्याक्कै वा एकदम। अहिले फर्मेन्टेसन चाहिँ नि मेरो वेदरिङ अलिक कडा, वेदरिङ कडा भएको हुनाले खासै धेरै राख्नु पर्दैन। मेरो वेदरिङ हल्का यसलाई अब यसरी 1 घन्टा जति वेदरिङमा यसरी राख्नुपर्छ। यसलाई फर्मेन्टेसनको लागि वेदरिङमा कडा भएपछि खासै धेरै राख्नु, फर्मेन्टेसन यसलाई कतिको चाहिँ कलरमा ल्याउने भन्ने हो।
ल एक घन्टा फर्मेन्टेसनको लागि एक घन्टा यसरी के अरे राखेपछि कुन कलरको चिया बन्ने भने यो कतिको कडा बनाउने भन्ने कुरा हुन्छ। यहाँ हाम्रो यस्तो चिया यस्तो बनेको छ। यसरी नै अब मेरो फर्मेन्टेसन भइसक्यो। फर्मेन्टेसन एक घन्टा राखेपछि अब यसलाई सुकाउने ड्रायर मेसिनमा हाल्छु म है। यहाँहरूलाई ड्रायर मेसिन कसरी चलाउने भन्ने कुरा म देखाउँछु। ड्रायर मेसिनमा हाल्दैछु। यो चाहिँ नि फर्मेन्टेसन भइसकेको छ। Line is on. अब यसलाई यसरी चाइनिज अक्षरमा लेखिएको छ, यो यसमा अन गर्ने। यसमा अब एक घन्टापछि चाहिँ नि चिया तयार भन्छ। यसरी रोलिङ जो हाम्रो भित्र सुक्छ। यो ड्रायर मेसिनमा यसरी तातो र चिसो हावा मिलाएर मेसिनले चाहिँ यसरी सुकाउँछ। यता चाहिँ हाम्रो 24 डिग्री सुरु भएको छ। 24 डिग्रीबाट सुरु भएर 100 पुग्छ। यसरी यो प्रशोधन केन्द्रमा प्रशोधन भएको चिया, यहाँ मैले दुई प्रकारको चिया तपाईँहरूलाई देखाउन गइरहेको छु। यहाँ दुई प्रकारको चिया छ, एउटा ब्ल्याक, यो कालो एकदम अलि अलि गाढा कालो छ भने यो अलिकति व्हाइट, यो हल्का व्हाइट छ। यो गोल्डन कलर भन्छ, यो ब्ल्याक कलर भन्छ। यो दुई प्रकारको चियाहरू छ। यो गोल्डन, हल्का गोल्डन छ, यो गोल्डन कलरको छ, यो गोल्डन चिया, यो ब्ल्याक चिया। हेर्नुहोस् त, दुईटा चियाहरू तयार भयो। यो आर्थोडक्स चिया एकदम नम्बर 1, तीन पाती सुइरोबाट बनेको चिया यो यस्तो छ। कसैलाई यो भिडियो हेरेर यो भुजुङको अर्ग्यानिक चिया लिन चाहनुहुन्छ भने यो एकदम हाम्रो कालो चियाको लागि एकदम नम्बर 1 चिया बनेको छ। हामीसँग भुजुङमा कन्ट्याक्ट गर्नुहोस्, तपाईँहरूलाई डेलिभरी गर्छु। यो गोल्डन चिया र black tea, golden tea, black tea तयार भयो।